कम्मरदेखि माथि एउटैको। निकालेको बसबाट, गणपति डिलक्सबाट निकालेको
वस्तु हो यो।
नै खोइ प्लास्टिक। कम्मरदेखि माथि एउटैको।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ जुन दुर्घटना परेको बसबाट सिटबाट चाहिँ यो टाउको कङ्कालहरू चाहिँ निकाल्न थालिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भरतपुर अस्पतालबाट आउनुभएको डाक्टरहरूले चाहिँ अहिले त्यसलाई हेर्दै हुनुहुन्छ। अहिले सुरक्षाकर्मीहरू थप त्यहाँ खोज तलासको काम पनि गरिरहनु भएको छ, भेटिरहनु भएको छ। यो 1.5 वर्षपछि भेटिएको मानव अवशेष हो।
टी-सर्ट जस्तो लाग्यो। टी-सर्ट जस्तो। हेर्दै अझै टी-सर्टमा
निकालेको बसबाट, गणपति डिलक्सबाट निकालेको
वस्तु हो यो।
कम्मरदेखि माथि एउटैको।
ताजा अपडेट, बेलुकाको अपडेट। बसभित्रको सिटभित्रको पार्टमा त्यहाँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले साबेलले मिलाई मिलाई खनिरहनु भएको छ। त्यो सिटको भाग हो, प्यासेन्जर बस्ने सिटको भागतिर। र यति हामी बुझ्न अनुमान गर्न सक्छौँ कि जुन हिसाबले त्यो मिलाएर साबेल युज गरिरहनु भएको छ, त्यहाँ पक्कै पनि मानवीय अवशेष हुने सम्भावना प्रबल। गणपति डिलक्सको यो अगाडिको फेस काटिसके पश्चातको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि फरेन्सिक डिपार्टमेन्टको टिमले काटिरहेको छ।